नमस्ते गर्नु आमा।
नमस्ते बहिनी। नमस्ते बहिनी।
सचनाको इन्कम कति आयो होला त युट्युब च्यानलमा? दुःख लाग्यो मलाई चाहिँ। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई। र म चाहिँ बाहिर जानु लागेको छु अनि म चाहिँ रेडी पनि भइसक्यो। आज चाहिँ धेरै धेरै खुसी छु क्या म चाहिँ, किनभने चाहिँ मैले चाहिँ युट्युब चलाएको कति 7-8 महिना नै भइसक्यो, अहिलेसम्म मैले इन्कम लिएको छैन। अनि त्यही कुरामा म चाहिँ आज ब्याङ्कमा जाँदैछु। अब मेरो कति इन्कम आयो त्यो चाहिँ थाहा भएन। अनि त्यही खुसीमा धेरै धेरै खुसी छु। अनि आज चाहिँ हाम्रो घरमा पाहुना पनि आउनु भएको छ यता। हाम्रो पाहुना, नमस्ते। ल नमस्ते गर्नु आमा।
नमस्ते बहिनी। नमस्ते बहिनी।
नमस्ते बहिनी।
01 0 कति गरे आज?
मेरो आमाले चाहिँ मलाई बहिनी भनिरहेछ है। किन आउनु भएको तपाईँ काठमाडौँ?
9 महिना।
आमा बाउ न हो।
अनि दाइले चाहिँ यता मेरो चेक बनाउँदै हुनुहुन्छ है। मेरो सानो कति ठुलो भइसक्यो। नमस्ते गर सानो सबैलाई। नमस्ते, नमस्ते गर। वा, हाम्रो सानो हेर्दा हेर्दै कति ठुलो भइसक्यो र आज चाहिँ म धेरै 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 खुसी छु। मेरो इन्कम, सचनाको इन्कम कति आयो होला त युट्युब च्यानलमा? Oh my God. अनि ठ्याक्कै मेरो इन्कम आउने बित्तिकै आमा पनि काठमाडौँ आइपुग्नु भयो। बेबी हेर, टिकटिक नाचिरहेको छ है।
लेख्नु पर्यो।
1 लाख।
1 लाखै निकाल्ने?
हुन्छ ल। भनेर भन्न मिलेन।
कति, एक कि कति?
के थाहा त अब कति आयो त्यति हँ?
एक चाहिँ ननिकाला। एक चाहिँ किन निकाल्ने?
दुई निकाल्नु।
तिम्रो टाउको दुई चाहिँ कहाँबाट आउनु?
मान्छे। ल, जतिसुकै होस्, मलाई थाहा भएन। अनि
70को स्पेलिङ के हो? 70,000।
हेलो ल हेलो सानो।
एकछिनमा देखाउनेछु तपाईँहरूलाई। अनि हामी चाहिँ यतातिर आइपुगिसक्यो ब्याङ्कमा। अब 3 बजिसक्यो, 3 बजे त बन्द हुन्छ। अब तल गएर हेर्नेछु, खोलिरहेको छ कि छैन, फेरि बन्द भयो भने त बिजोग रमाइलो हुन्छ। कहिले कहिलेको इन्कम, अब मेरो इन्कम कति आयो भने त पैसा त तिर्नुपर्ने हुन्छ, यस्तो नि पैसा तिर्नुपर्ने छ मैले। अनि यता मैले चाहिँ यता ब्याङ्क खोला नै रहेछ, खोला नै रहेछ। अनि यतातिर अनि मेरो साथमा छ बहिनी पनि। अब 3 बज्नु त लागिसक्यो, के भने थाहा छैन। अनि हेर्दै गर्नु होला, अब इन्कम कति आयो त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ हामी यता बहिनी स्कुटर सिक्ने ठाउँमा आइपुगिसक्यो र आज चाहिँ धेरै मान्छेहरू छैन रहेछ, किनकि हामी आज छिटै आयौँ, त्यही कारणले चाहिँ मान्छेहरू धेरै छैन रहेछ। र एकदम दुःख लागिरहेछ आज मलाई। बहिनीले चाहिँ यता स्कुटर सिक्ने ठाउँमा आएर पनि बहिनीले चाहिँ सुरु गर्न लागिरहेको छ र मौसम राम्रो छ। एकदम दुःख लाग्यो मलाई चाहिँ, किनकि मेरो ब्याङ्कमा चाहिँ अहिलेसम्म पैसा आएको छैन रे युट्युबको, किनकि आवाज आयो। किनभने हिजो अस्ति 2 दिन जति बिदो भएको कारणले चाहिँ मेरो इन्कम चाहिँ आएको छैन युट्युबको, अझै 2-3 दिन लाग्छ अरे क्या आउनलाई, त्यही भएर एकदम दुःखी लागिरहेछ। किनभने अघि म धेरै खुसी भएको थिएँ नि, त्यही कारणले होला मलाई रुन मन लागिरहेछ। तर केही छैन, 2-3 दिन अझै पर्खिनेछु। ढिलो आउँछ तर कडा आउँछ, अब कति आउने हो त्यो चाहिँ थाहा भएन। अनि हामी चाहिँ स्कुटर सिकेर पनि फर्किन लागिरहेको छ र कहाँ जाने हो त्यो चाहिँ अब एकछिनमा देखाउने छु तपाईँहरूलाई। जाने कि नजाने पाउनु है, जाने हो एकछिन, किन नजाने भए नजाने ल, मलाई नि अल्छी लागिरहेको छ। अब रुम जाने हो, खाजा साजा खाने हो अनि सुत्ने हो, हाम्रो काम भनेकै त्यही हो। अनि मलाई खोकी लागिरहेको छ, अब एकछिनमा देखाउने छु तपाईँहरूले। अनि बहिनी र म चाहिँ यता स्तूपा आइपुगिसक्यो र हामी चाहिँ यता छु। मेरो बहिनीलाई भोक लागिसक्यो अरे, हुन त 4:30 पनि बजिसक्यो। अनि त्यही भएर हामी चाहिँ यता लाफिङ खानको लागि बसिरहेको छु। मलाई त त्यति भोक पनि लागेको छैन, तर यो चाहिँ अलिकति खन्जो पाएको छ कि
सिक्रेट हो यो चाहिँ।
अबुई कसैले नभन्नु होला भन्नु होइन। कति दिनपछि लाफिङ खाँदैछ हामी, दिन त होइन महिना सही नै भयो होला है सर, वर्ष त भएको छैन। हाम्रोमा चाहिँ यता चाहिँ नयाँ पसल खोल्नु भएको रहेछ, त्यही भएर आज चाहिँ टेस्ट गरौँ न कस्तो हुन्छ लाफिङ, कस्तो हुन्छ लाफिङले। ए मैले के बोलिरहेको छु बहिनी,
कस्तो रहेछ?
मिठो हुन्छ कि भन्छ। अनि मैले चाहिँ बौद्ध जाउँ भने त बहिनीले ए नजाने के के भनिरहेको थियो। त्यही भएर हामी चाहिँ फर्केर यता स्तूपमा एकछिन बस्नेछौँ। हामी चाहिँ सधैँ यतातिर घुम्न जाँदाखेरि स्तूपमा एकछिन नबसेर चित्तै बुझ्दैन क्या हामीलाई चाहिँ। अनि त्यही भएर मेरो बहिनी ठस्स परिरहेको छ हेर्नु यतातिर। चाहिँ यता लाफिङ पनि आइपुगिसक्यो। ल खाएर हेर, खन्चुवा खाएर हेर छिटो।
ए देखाउनु
लिनु नलाउनु।
ए लाउनु। मलाई पनि प्लेट देखाउनु।
उनीहरूलाई चाहिँ थाहा छैन, उनीहरूलाई चाहिँ थाहा छैन मेरो पैसा आएको छैन भनेर चाहिँ। अनि म चाहिँ उनीहरूलाई ए मेरो इन्कम यति आएछ भनेर देखाउँछु। बहिनी पल्ची लाग्यो। मक्ख परिरहेछ है मैले पैसा ल्याएँ भनेर उनीहरू चाहिँ।
के भयो है?
के भयो होला त?
निकाल्यो। ब्याग त ठुलै छ, निकाल्यो।
कति निकाल्यो होला त?
10? 10?
तेरिका सही।
चाबी छ, चाबी छ।
एकदम दुःखको खबर छ यार।
के भयो?
के भयो होला त दुःखको खबर भनेपछि त?
भन न।
मेरो पैसा नै आएको छैन रहेछ।
युट्युबमा? ए, ब्याङ्कमा?
यो
किन?
हिजो अस्ति न 2 दिन बिदाको कारणले अलि ढिलो हुन्छ अरे, 2-3 दिन लाग्छ अरे फेरि।
थत्, कस्तो मान्छे हो।
त्यस्तो गऱ्यो भने त के हुन्छ होला त, होइन? गाह्रो पर्यो मलाई, गाह्रो पर्यो। अब कहिले आउने हो त्यो चाहिँ थाहा भएन। अब 2-3 दिनपछि फेरि जानेछु। अनि हाम्रो चाहिँ यस्तै भयो, अब 2-3 दिनपछि जानेछु हामी चाहिँ। हाई मम्मीलाई हाई गर्नुभएको हो सानो। हाम्रो चाहिँ आमा के खाँदै हुनुहुन्छ आमा?
फेरि हाम्रो के?
डी सुकुटी पोलेर खाँदै हुनुहुन्छ आमा चाहिँ। आमा किन आउनु भएको काठमाडौँ तपाईँ एक्कासी यसरी?
भोलि भन्नु त।
ल बस्नुलाई।
तिमीहरूसँग
ल आमा पनि अबदेखि काठमाडौँ बस्नुहुन्छ होइन त? हँ? सानो नमस्ते गर्नुहोस् सबैलाई।
नमस्ते नमस्ते, खोइ नमस्ते गरेको, नमस्ते।
ममलाई टुवा परेर हेरिरहेछ उसले है, ऊ खुट्टाले नमस्ते गर्नुलाई। सानो नमस्ते।
नमस्ते।
ल भयो, अब यस्तै भयो। अनि आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु।
अब अन्तिममा म अलिकति के भन्छु?
ल।
अब हाम्रो पनि अब भ्लग नआएको धेरै भयो नि त।
कति भयो?
2-3 दिनमै भयो। अब अलिकति आजभोलि चाहिँ खटपट खटपट भइरहेछ।
बेसरी बोल्नु न के।
आजभोलि अलिकति नरमाइलो दिनहरू चलिरहेको छ, त्यही भएर केही दिनपछि अब कन्टिन्यू गर्नेछु। आजभोलि चाहिँ अलिकति चिन्ता टेन्सनमा छु है, त्यही भएर मात्र हामीले भिडियो ल्याउन नसकेको हो, त्यही भन्न चाहन्छु।
त्यति हो। र त्यस्तै भयो, त्यही भएर आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Bye bye.